अब हजुरले प्रवृत्ति मार्गको पनि तृतीय स्कन्धमा वर्णन गर्नुभयो, जुन त्रिगुणमय स्वर्ग आदि लोकहरूलाई प्राप्त गर्दछन्, जीवात्मा लोकलाई हिरण्य लोक र स्वर्ग लोक आदि गरिएका लोकहरूलाई प्राप्त गर्दछन् र फेरि जन्म र मृत्युको चक्करमा स्वर्गको सुख भोगिसकेपछि फेरि त्यो जीव जन्मन यसै धरतीमा आएर फेरि पुण्य कमाएर फेरि स्वर्ग जान्छ, अब पाप कमायो भने नर्क जान्छ, भोगेर फेरि जन्म मृत्युको चक्करमा परिरहेको छ। यसलाई प्रवृत्ति मार्ग भन्दछन्। निवृत्ति मार्ग भनेको सारा संसारबाट काम क्रोध लोभ मोह मद मत्सर्यबाट मुक्त भएर एकदम लट्ठ भएर संसारसँग केही लेना देना नगरिकन आनन्द मस्त रहो, मस्ती में आग लगे बस्ती में। जति कोसिस गरे पनि यो संसार सुध्रिनेवाला छैन, बरु मै भाग्छु जङ्गलतिर भनेर भाग्छ कि निवृत्ति मार्गको जोगी जङ्गलमा गएर बस्छ। जति सम्झाए पनि जति सत्सङ्ग सुनाए पनि टाउको हल्लाउँछ, बेसरी परिवर्तन हुँदैन। प्रारब्ध यति बलियो छ, कति जन्मको संस्कार साथमा लिएर आएको हुन्छ, बेसरी टाउको हल्लाउँछ, सुध्रिनेवाला त के को सुध्रिँदै सुध्रिन्न, घर गयो सबै बेसी। त्यही भएर यो दुःख गर्नुभन्दा बरु जङ्गलतिर गएर आनन्दले बस्छु भनेर जान्छन् अरे जोगीहरू। तिनीहरू निवृत्ति मार्गवाला हुन्छन्, तिनीहरू लफडामा पर्न चाहन्नन्।